काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन फेरि चर्चामा छन्। उनको सरल तर प्रहारयुक्त शैलीले एकपटक फेरि राजनीतिक परिदृश्यलाई हल्लाइदिएको छ। पुस 12 गते कोटेश्वर महोत्सवमा उनले दिएको छोटो तर कम्पन उत्पन्न गराउने अभिव्यक्तिले नेपाली राजनीति र नेतृत्वमाथि गहिरो प्रश्न खडा गरेको छ। तिनकुनेको जग्गा सरकारले लुटेको छ भन्दै बालेनले सरकारहरूलाई जिम्मेवार ठहर्याएका छन्। विशेष गरी दुई तिहाई बहुमतको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकारको कार्यकाललाई लक्षित गर्दै उनले मुआवजा दिने विषयमा चासो नदेखाएको आलोचना गरेका छन्। बालेनको यो अभिव्यक्ति केवल आलोचना मात्र थिएन, यो नेतृत्वको गतिहीनता र पुरानो राजनीतिक प्रणालीप्रति विद्रोहको प्रतीक पनि हो। बालेन्द्र शाह एक स्वतन्त्र उम्मेद्वारका रूपमा मेयरको चुनाव जितेपछि नेपालको राजनीतिक परिदृश्यमा परिवर्तनको पर्याय बनेका छन्। उनले जटिल समस्या बोल्ड शैलीमा उठाएर समाधान खोज्ने प्रचलन सुरु गरेका छन्। बालेनको पछिल्लो अभिव्यक्तिपछि पूर्व ट्विटर एक्स, फेसबुक र टिकटक जस्ता सामाजिक सञ्जालमा उनलाई समर्थन गर्नेहरूको संख्या झन बढेको छ। हामीलाई यस्तो नेता चाहिन्छ भन्दै युवा पुस्ताले उनलाई खुलेर समर्थन गरेका छन्। बालेनको नेतृत्वले पुराना नेताहरूलाई चुनौती दिँदै नयाँ पुस्ताका लागि आशाको किरण देखाएको छ। उनी सत्य बोल्न डराउँदैनन्, जुन नेपाली राजनीतिमा दुर्लभ गुण हो। उनको लोकप्रियता र प्रभावका कारण बालेन अब केवल काठमाडौँका मेयर मात्र होइनन्, उनी राष्ट्रिय राजनीति र परिवर्तनको प्रतीक बन्न पुगेका छन्। उनको प्रहारले नेताहरूलाई आफ्नो जिम्मेवारी सम्झाउने काम गरिरहेको छ। बालेन कुनै पनि उमेर समूहका लागि नयाँ नाम होइन। उनी देशको संघीय राजधानी काठमाडौँका मेयर मात्रै होइनन्, एक ब्रान्ड बनिसकेका छन्। हिजोका एक इन्जिनियर, एक ऱ्यापर बालेन आज देशको संघीय राजधानी काठमाडौँका मेयर बालेन्द्र शाह बालेन हुन्, जो देशका युवाको आशा र भरोसाको केन्द्र बनेका छन्। अहिले हरेक नेपाली हरेक आफ्ना जनप्रतिनिधिभित्र बालेन खोजिरहेका छन्, तर 79को निर्वाचनपछि अहिलेसम्मको यात्रामा बालेन मात्रै काठमाडौँमा छन्। उनले काठमाडौँमै बसेर देशवासीको मन जितेका छन् भने काठमाडौँलाई बालेनको सहर हेर्न जाने रहरको स्थितिमा पुर्याएका छन्। हरेक नेपालीलाई बालेनप्रति विश्वास छ, यसैले त भन्छन् बालेनले जे गर्छन् जनताका लागि मनदेखि गर्छन्। उनी आफ्ना लागि मेयर बनेका होइनन्, जनताका लागि मेयर बनेका हुन्। उनले जे बोलेका छन् त्यसलाई पूरा गर्दै आएका छन्। बालेनले नेपाललाई अरू नेताको जस्तो कहिल्यै स्विजरल्यान्ड र सिंगापुर बनाउँदैनन्, काठमाडौँलाई वास्तविक काठमाडौँ नै बनाउँछन्। अनि त नेपाली जनता विश्वासका साथ भन्छन्, बालेनले राम्रो कति गर्छन् कार्यकालपछि हिसाब गरौँला, तर उनले आफ्नो 5 वर्ष कार्यकालमा नराम्रो कहिल्यै गर्ने छैनन्। बालेनका नाममा गीतदेखि कवितासम्म। गत वर्षको साउनमा बालेनले एक कविता सामाजिक सञ्जालमा पोस्ट गरे, जहाँ लेखिएको थियो, मलाई नेता मन पर्दैन, तिमीलाई नि त मन पर्दैन, मलाई एउटा मन पर्दैन, तिमीलाई यी त मन पर्दैन, तिमीलाई केपी ओली मनपर्छ, मलाई बोली मन पर्दैन, तिमीलाई शेरबहादुर मनपर्छ, मलाई टोली मन पर्दैन, तिमीलाई प्रचण्ड मनपर्छ, मलाई गोली मन पर्दैन, शान्तिको दशैं मनपर्छ, रगतको होली मन पर्दैन, मलाई देश मनपर्छ, तिमीलाई के मन पर्दैछ। 6000 भन्दा बढी सेयर भएको यो कवितामा 39,000 बढी प्रतिक्रिया आएका छन्, जहाँ अधिकांशले लेखेका छन्, मलाई बालेन मनपर्छ। आफ्नो जाँचकी बालेन बेला बेलामा आफै गर्ने गर्दछन्। बालेनका लागि जे गर्न पनि तयार हुने युवाहरू हजारौं छन्। उनीप्रतिको क्रेज यति छ कि उनका लागि कविता तथा गीतहरू लेखिएका छन्। बालेनका लागि 79 सालमै स्याबास बालेन स्याबास बोलको गीत सार्वजनिक भएको थियो। उबेला सांगीतिक समूहका संगीतकर्मी नित्य डी कुँवरले बालेनलाई राम्रो काम गर्न अभिप्रेरित गर्ने उद्देश्य स्याबास बालेन स्याबास नामको नयाँ गीत तयार गरेका थिए। 79मै जब मतगणना चल्दै थियो, बालेनको नाममा अर्को गीत आयो, लौरो टेकौला। सार्वजनिक गीतमा उमेश राउतको शब्द तथा लेखु सहयात्रीको संगीत छ। रोमान्टिक थिममा डान्सिङ शैलीमा तयार पारिएको गीतमा बालेन एक सोच, जोश, आश र युगको खोज भएको भनिएको छ। बा आमालाई टेक्न मिल्ने, भ्रष्टाचारीलाई सेकाउन मिल्ने भन्दै बालेनको चुनाव चिन्ह लौरो अबको सबैको भर नै हो समेत भनिएको छ। गीतले बालेन विपत्तिलाई छेक्न मिल्ने र दुःख मेट्ने साथी समेत भएको चर्चा गरेको छ। गएको तीजमा बालेनका नाममा अर्को तीज गीत आयो। यी गीतकै कारण पोखरा महानगरकी एक कर्मचारीको सरुवा भएको भन्दै चर्चा चुलियो। सरुवा त 42 जनाको भएको थियो, तर महानगरको सामाजिक शाखामा कार्यरत सातौं तहकी अधिकृत चन्द्रावती वाग्ले चाहिँ भाइरल बनिन्। कारण काठमाडौँका मेयर बालेन शाहका प्रशंसामा गाइएको तीज गीत। चन्द्रावतीले यसपटक काठमाडौँका मेयर बालेन शाहको प्रशंसा गर्दै तीज गीत सार्वजनिक गरिन्। गीतमा भनिएको छ, सबै नेता उतै भुले, जता चाटे गुलियो, चारैतिर बालेनको चर्चा चुलियो, कति नेता आए गए सबको काम हेरियो, बालेन आए काठमाडौँको रूप फेरियो। लुटिएका कैयौं जमिन सरकारमा सार्दैछन्, साँगुराती सडक पेटी चाख्ला पार्दैछन्। सबैजसो टुक्का बालेनको प्रशंसामा खर्चिएकी चन्द्रावतीले बालेनसँग अरू नेताले सिक्नुपर्ने जिकिर पनि गरेकी छन्। पछिल्लो समय त बालेनकै नाम लिएर बालेन जस्तो केटा पाए त पहिला गइदिन्थे भन्ने गीत समेत सार्वजनिक भयो। खुइली भनेर चिनिने नवीना सिलवालको यो गीतले भने बालेनको क्रेज त देखाएको थियो, तर अर्कोतर्फ भने बालेनका समर्थकहरू रिसाएका थिए। बालेनको क्रेज रंगमञ्चका पर्दा र भिडियोहरूमा मात्रै होइन, नगरवासीदेखि देशवासीको मनभित्रै छ। राष्ट्र प्रमुखको भन्दा नगर प्रमुखको क्रेज बढी। गत वर्षको इन्द्रजात्रामा देखिएको क्रेजले त नेपालका उच्च पदस्थ अधिकारीहरू नै छायामा परे। इन्द्रजात्रा अवलोकन गर्न राष्ट्रपति लगायतका उच्च पदस्थ जुद्ध शमशेरको शालिगदेखि हिँडेरै हनुमान ढोका पुगे। आफैले बनाएको नियम पालना गर्दै काठमाडौँ महानगरका मेयर बालेन शाह पनि हिँडेरै गएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलदेखि मन्त्रीहरू लुरु लुरु हिँडेरै हनुमान ढोका पुगेका थिए, तर बालेन शाहलाई सुरक्षा दिनै हम्मे हम्मे भयो, जहाँ बालेनका सयौं प्रशंसक बालेन बालेन भन्दै नारा लगाउँदै पुगे। मेयर बालेनको फ्यान क्रेजले नेताहरू ओझेलमा परे। बालेन कालो दौरा सुरुवाल, कालो कोट, टोपीसँगै कालै चस्मा ढल्काएर पुगेका थिए। बालेन पुग्दा सर्वसाधारणले उनको समर्थनमा हुटिङ गरे। बालेन जिन्दाबाद, हाई हाई बालेन जस्ता नारा लगाए। बसन्तपुर बालेनमय बन्यो। राष्ट्रपति रामचन्द्र पौडेल पनि त्यही समारोहमा पुगेका थिए, तर राष्ट्रपति पुग्दा सर्वसाधारण उत्साहित देखिएनन्। उनको समर्थनमा कसैले नारा लगाएन। राष्ट्र प्रमुखको भन्दा नगर प्रमुखको क्रेज बढी थियो। सरकारका मन्त्रीहरू पनि जात्रामा सहभागी थिए, उनीहरूलाई कुनै वास्तै गरिएन। इन्द्रजात्राकै अवसरमा यस वर्ष उनै बालेनको क्रेज देखियो, जहाँ बालेनका समर्थकसँग सिंगो सुरक्षा प्रशासन सचेत बन्नु पर्यो। जात्राकै वरिपरि प्रधानमन्त्री केपी शर्मा ओली र बालेनबीच न्यू रोडको सडक विस्तार, बाल श्रम शोषणमा एमाले सांसदको सहभागितादेखि गिरिबन्धुसम्म सामाजिक सञ्जालमा वार चलिरहेको अवस्थामा बालेन इन्द्रजात्रा छल्ने गरी भारत गए, तर उनका समर्थकले इन्द्रजात्रामा बालेनको कमी महसुस हुन दिएनन्। प्रधानमन्त्री विरुद्ध नै अनफलो अभियान चलाएका उनका समर्थकहरू बालेनको तस्बिर अंकित टी-सर्ट लगाएर जात्रामा पुगेका थिए, जहाँ प्रधानमन्त्रीको विरोध हुने डरले प्रशासनले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। अराजकता पनि प्रिय, आलोचना पछि पनि क्रेज। त्यसो त बालेन मेयर भनेपछि जति आलोचित छन् उति नै उनको क्रेज बढ्दैछ। बालेन काठमाडौँ महानगरको प्रमुख बनेको 2 वर्षमा उनले आफूले चुनावी प्रतिबद्धता जनाएका थुप्रै कामहरू गरेका छन्। सँगै उनले थुप्रै विवादित कामहरू पनि गरेका छन्। यसबाट उनी आलोचनाको शिकार बने। अराजक अभिव्यक्तिले घमण्डी उपनाम समेत पाए। कतिले त उनलाई सामाजिक सञ्जालमा श्री 8 सम्म भन्न भ्याए, तर उनकै लोकप्रियता चुलिँदैछ। सामाजिक सञ्जालमा पनि बालेनकै क्रेज छ। लाइक, सेयर र भ्युजको कुरा गर्ने हो भने नेपालका सबैभन्दा बढी उनकै हुन्छ। उनका केही अभिव्यक्तिलाई आतंककारी शैली भनियो। उनी कहिले देशकै केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारमा आगो लगाइदिने धम्की दिन्छन्, कहिले सरकारलाई चोर भन्छन्, अदालतको आदेश समेत मान्दिन भन्छन्, कहिले उनी नेताहरूलाई सिस्टोलमा लगेर डम्पिङ गर्नुपर्ने बताउँछन्। यी अभिव्यक्तिबाट जति उनी आलोचित भए उति नै लोकप्रियता पनि बटुलेका छन्। बालेनको डोजर आतंक अझै छँदैछ। सुकुम्बासी अझै बालेनकै विपक्षमा छन्। साना सडक व्यवसायी बालेनको निर्णयबाट दुखी छन्। उनले गरिबलाई सडकदेखि हटाएका छन्, त्यो गरिब उनीदेखि दुखी छन्, तर पनि बालेनकै वाहवाही छ। जनतालाई उनकै आशा र भरोसा छ। सामाजिक सञ्जाल हेर्दा लाग्छ उनको क्रेज झनै बढ्दो छ। बालेन हाई हाई भन्न छाडेका छैनन्। बालेनले जे गरे पनि जनताले ठिक गरे भनेर स्याबासी दिन्छन्। बालेनको लोकप्रियता राजनीति र नेताप्रतिको वितृष्णा। वर्षौंदेखि स्थापित र देशव्यापी संगठन भएका राजनीतिक दललाई मात खुवाउने बालेनको लोकप्रियता बढेको बढै छ। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा समेत उनको चर्चा छ। विश्वै प्रसिद्ध टाइम म्यागजिनले उनलाई विश्वको उदीयमान नेताको सूचीमा समेटेको छ। न्युयोर्क टाइम्सले त उनको फुल स्टोरी नै कभर गरेको छ। नेतालाई चोर ठान्ने बालेनकै हाई हाई किन हुन्छ? प्रश्न गम्भीर छ। केही बुद्धिजीवीले बालेनको आलोचना गरे पनि सर्वसाधारण उनकै भरोसामा छन्। यसको एउटै कारण हो, राजनीति र नेताप्रति वितृष्णा। राजनीतिमा नातावाद, कृपावाद र परिवारवाद हाबी छ। सत्तामा पुगेपछि दलहरू स्वार्थमा डुबुल्की मार्दै आएका छन्। संवेदनशील निकाय पनि कार्यकर्ता भर्ती केन्द्र बन्यो। न्यायालयमा समेत कब्जा जमाउन थालिएको छ। जनताको पक्षमा शासन गर्ने कोही भएनन्। भोट माग्ने बेला दिएका आश्वासनहरू पूरा भएनन्। जनता महँगीको मारले आक्रान्त छन्, तर जनता ठग्ने व्यापारी सरकारकै छत्रछायामा लुटपुटिरहेका छन्। दैनिक 2000 हाराहारीमा युवाहरू विदेशी रहेका छन्, तर सरकारले यसलाई आफ्नो उपलब्धि जस्तै ठानी रेमिटेन्स गन्दै आर्थिक समृद्धिको सपना बनाउने गरेको छ। नारामा सुखी नेपाली समृद्ध नेपाल, तर यहाँ सुखी नेता भ्रष्ट नेपाल बन्यो।
नेतामा समृद्ध छायो, जनताको जीवनस्तर झनै दयनीय बन्दैछ। सार्वजनिक ऋण बढेको बढै छ। प्रत्येक नेपालीको थाप्लोमा 79,200 राष्ट्रिय ऋण पुगेको छ। यसको विकल्पको खोजीले नै बालेन जस्ता स्वतन्त्रहरूको क्रेज बढेको छ। बालेनको कानून सहित देशका प्रधानमन्त्रीलाई चुनौती दिने स्ट्याटस पनि सर्वप्रिय बनिरहेको छ। रहस्यमय बालेन। बालेन लोकप्रिय छन्, सर्वप्रियमा गनिन्छन् र उनी वाक्क दिक्क भएका नेपाली जनताको मात्रै होइन, राजनीतिक दल र नेताहरूका लागि समेत चर्चाका विषय बन्ने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग उनको कटुता रहेपछि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक बालेनको प्रशंसा गरेका छन्। उनले बालेनलाई लोकतन्त्रका सुन्दर फूलको उपमा दिने गरेका छन्। अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने बालेनलाई अझै शंकाको घेरामा राखेका छन्। मेयर बालेन बारे उनले सन्देहपूर्ण धारणा राखेका छन्। बालेनले आगामी 2084 सालको निर्वाचन अगाडि पार्टी खोल्न सक्ने टिक्का टिप्पणी हुने गरे पनि बालेनको लोकप्रियताका बीच आफूले उनको वास्तविकता बुझ्न नसकेको भट्टराईको धारणा छ। बालेन के हुन् भन्ने मैले बुझेको छैन, एक खालको रहस्यमय पात्र जस्तो देखिन्छ, भट्टराईले भनेका छन्। उनी हेर्दा पपुलर पनि देखिन्छन्, ट्रकहरूमा पनि बालेनको फोटो देखिन्छ, सामाजिक सञ्जाल हेर्दा पनि लोकप्रियता देखिन्छ, तर उनको वास्तविकता स्पष्ट नभएको यस्तो पृष्ठभूमिमा हाम्रो जस्तो जटिल भू राजनीतिक संरचनामा बढी खतरनाक हुन सक्छन्।